हाई एभ्रिवान, आज चाहिँ म इलाम बजारदेखि कता कतासम्मको यात्रा छ मेरो, तपाईँहरू सबलाई देखाउने छु, सबै कुरा भन्ने छु। सो मेरो भिडियो हेर्दै गर्नुहोला। अनि आजको भिडियो चाहिँ अलिकति लामो रहेको छ, अल्छी नगरिकन हेरिदिनु होला। अनि यहाँबाट इलाम बजारबाट सरर गाडी चढेर म साङ्रुमा भन्ने ठाउँ जाँदैछु। अनि यो चाहिँ मेरो पहिलोचोटि हो साङ्रुमा बिहामा। उहाँहरूले मलाई होम सर्भिसको लागि बोलाउनु भएको थियो। अनि आधी बाटो चाहिँ पिच हुँदै, आधी बाटो चाहिँ कच्ची हुँदै हामी यो बाटो, वाउ कस्तो राम्रो थियो भने नि, यहाँदेखि ट्याक्क यहाँ आइपुग्दा, पुलको छेउमा आइपुग्दा त्यहाँको भ्यू चाहिँ यस्तो राम्रो, नयाँ ठाउँ होइन। अनि धानबारी नै धानबारी भएको। अनि यतिखेर चाहिँ घाम के भन्छ उदाउ के अरे अस्ताउनु लागिरहेको थियो साथीहरू। अनि म चाहिँ भिडियो गर्दै गएँ, बाटैभरि यस्तो धुलोले, यस्तो धेरै धुलो थियो, यस्तो धेरै धुलो थियो, कुरै नगरौँ। तर पनि भिडियो बनाउनु छोडिरहेको थिइनँ मैले चाहिँ, किनभने नयाँ ठाउँमा गएपछि त भिडियो त बनाउनै पर्यो अभियसली साथीहरू, होइन त। अनि यो खोलै खोला हुँदै खोलै खोला हुँदै हामी चाहिँ जाँदैछौँ। यहाँबाट इलाम बजारबाट 45 मिनट्स जति लाग्यो होला मलाई सायद त्यहाँ पुग्नको लागि चाहिँ। अनि हामी त्यहाँ धुलो गाडी हुँदै धुलो गाडी हुँदै राम्रो राम्रो यस्तो राम्रो भ्यूहरू देखिरहेको थियौँ यहाँ गाडीबाट चाहिँ होइन। मैले चाहिँ एकदम रमाइलो गरेर हेरिरहेको थिएँ, कस्तो मनै खुसी भइरहेको थियो। अनि पछाडि भिडियो अगाडि भिडियो गर्दै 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 यो बाटोहरूको एउटै नछोडिकन भिडियोहरू लिँदै गएँ साथीहरू म चाहिँ, किनकि मेरो नयाँ ठाउँ पहिलोचोटि भएको कारणले गर्दा चाहिँ मैले काहीँ पनि नछुटाइकन भिडियोहरू गर्दै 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 गएँ साथीहरू होइन। अनि फाइनल्ली म चाहिँ बिहा घरमा पुगेँ। रात पर्न पर्न लागिरहेको थियो। अनि त्यहाँ सबै सामानहरू झारेर फाइनली म चाहिँ बिहा घरमा पुगेर त्यहाँको भिडियोहरू हल्का फुल्का लिएँ। अनि यताउता गर्दै बसेँ, रमित हेर्दै होइन। बिहा घरको रमझम यस्तै त हो नि साथीहरू। अनि म चाहिँ नक्कल पार्दै यता भिडियो बनाउँदै बसिरहेको थिएँ। उहाँहरू पनि सबैजना एकदम काममा व्यस्त हुनुहुन्थ्यो। त्यस पछाडि बस्दा बस्दै उहाँहरूले मलाई खाजा दिने भयो, सेलरोटी र चिया। अनि तत्कालै 10 मिनट पछाडि फेरि खाना पनि दिइहाल्नुभयो। खानासाना खाएर सुतिहाल्यौँ। अनि बिहानै उठेर 4 बजी उठेर मेकअप गर्नु थियो मेरो चाहिँ। उहाँको चाहिँ आज ब्राइट रहेको छ, उहाँहरू चाहिँ एकदम राम्री पनि, नेचुरल पनि एकदम राम्री। सो फाइनल लुक उहाँको यस्तो रहेको थियो, मक्ख परिरहनु भएको थियो, तर एकदमै गर्जियस, एकदमै राम्री बेहुली हुनुहुन्थ्यो उहाँ चाहिँ। एकदमै राम्री, सोचे भन्दा नि धेरै राम्री, नेचुरल पनि उहाँ एकदमै राम्री हुनुहुन्थ्यो। सो मैले उहाँको मेकअप गरेर छिटो छिटो गरेर मलाई त्यहाँबाट हिँड्नु थियो, अर्को ठाउँ जानु थियो मेरो मेहेन्दीको लागि। अनि भारीहरू टक्क रेडी गरेर बसिरहेको थिएँ। उहाँहरूले खाना खाएर जानु भनेर जबरजस्ती गर्नुभयो होइन। म चाहिँ छिटो आउनु भनेर सोचिरहेको थिएँ। उहाँहरूले खाना खानु भन्नुभएको कारणले गर्दा म एकछिन बसेँ। बस्दा बस्दै त्यहाँको डेकोरेटहरू तपाईँहरूलाई मैले देखाउँदैछु, हेर्न सक्नुहुनेछ। अनि त्यहाँभित्र खाना खाने ठाउँमा यसो जाँदाखेरि उहाँको रित यस्तो हुँदो रहेछ, रित बुझाउनको लागि गरेको भन्दै हुनुहुन्थ्यो उहाँ आन्टीले चाहिँ। अनि मैले एकछिन यसो भिडियो सिडियो ल्याइदिएँ। अनि कोदोको जाँड वाउ यस्तो मिठो गनाइरहेको थियो भन्ने जिस्केकै साथीहरू गनाइरहेको थियो भन्नु मिल्दैन। सो त्यतिकैमा मैले खाना पनि उहाँहरूले मलाई रेडी गरिदिनु भयो, छिटो छिटो खाना खाएँ। अनि मासु त छोड्ने कुरै भएन साथीहरू, अनि मासु त खानै पर्छ जतै गए नि। सो खाना खाइसकेर म चाहिँ झोलासोला कसेर टाप हिँड्न लागेँ। अनि मलाई भाइले मलाई इलाम बजारसम्म छोडिदिन्छु भन्नुभएको थियो। सो उहाँ भाइसँग म आएँ यता बाटो, फेरि त्यही बाटो दोहोऱ्याएर मैले भिडियो गरेँ, किनकि मलाई एकदमै राम्रो लागेको ठाउँ थियो होइन। धुलो गाडीमा म पछाडि बसेर भाइसँग गफ गर्दै, भाइ पनि एकदमै मजाको भाइ हुनुहुँदो रहेछ। भाइ र म गफ गर्दै गर्दै यो धुलो गाडीको माटो गाडीको बाटो आयौँ। भाइ पनि एकदम मजाले गफ गर्नुभयो मसँग। अनि हामी दुईजना गफ गर्दै आएर म चाहिँ सरर आएर एकैचोटि डाइरेक्ट स्कुटर लिएर अर्को बिहामा हिँडिहालेँ। यहाँदेखि चाहिँ जिरोदेखि अलिक तल गोलाखर्क भन्ने ठाउँमा। अनि फाइनली म पनि त्यहाँको बिहा घरमा पुगिसकेँ। सो उहाँलाई मैले मेहेन्दीको लागि मेकअप स्टार्ट गरेँ। अनि मेहेन्दीहरू पनि सब लगाइसकेर उहाँको फाइनल लुक यस्तो रहेको थियो। अनि उहाँलाई छिटो छिटो गरेर उहाँ नाचगान भयो। अनि त्यस पछाडि बिहानै बिहानको 4 बजी उठेर मैले मेकअप उहाँको गरिसकेँ। अनि उहाँले मलाई पेमेन्ट गर्दै हुनुहुन्छ खुसी साथ, एकदमै खुसी हुनुभयो उहाँ पनि, एकदमै राम्री बेहुली हुनुहुन्थ्यो। अनि त्यस पछाडि म त्यहाँबाट अर्को बेमा फेरि अर्को रिसेप्सनमा जाँदैछु। अनि रिसेप्सनको यो डेकोरेसनहरू यस्तो रहेको छ। सो म त्यहाँ एकछिन बसेँ, चियासिया खाएँ अनि फेरि बेहुलीको मेकअप स्टार्ट गरिहालेँ। उहाँबाट पनि म त्यहाँबाट अर्को ठाउँ फेरि पनि जानु थियो। सो उहाँ त्यहाँ मैले मेकअप उहाँको सकेँ अनि यसो माई खोलाको भिडियोहरू राम्रो देखिरहेको थियो र लिएँ। अनि त्यहाँ यसो एक दुईवटा भिडियो अनि हाम्रो प्यारी भाउजू उहाँ चाहिँ एकदमै प्यारी हुनुहुन्थ्यो, राम्री पनि। अनि त्यत्तिकैमा खानासाना खाएर मैले त्यहाँबाट हिँड्नुपर्छ भनेर खानाहरू खाएँ। एकदमै मिठो खानाहरू पनि थियो। अनि त्यस पछाडि म स्कुटर लिएर भारी झोला कसेर आएँ साथीहरू। अनि माई खोलाको पुलको भिडियो गरेँ एकछिन। एक्लै आउँदा स्कुटरमा म पहिलोचोटि यो बाटो हिँडेको साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ नि। म चाहिँ एक्लै एकदम भिडियोहरू गर्दै मस्त आएँ। So thank you for watching, bye bye.